गरेर गायकहरूलाई बोलाएका छौँ। यसपालिको छठ पूजा चाहिँ एकदमै भव्य रूपमा भइरहेको छ। र सबैजनाले यसपालिको छठ पूजामा हर घरमा सुख शान्ति पाउन्, सबजनाको दुःख कष्ट छठी मैयाले हरुन्, हामी युथ तर्फबाट यही नै चाहन्छौँ। यसमा सालै पछि गर्छ, यसमा कमसेकम पनि हामी 100 जनालाई अटाउने प्रयत्न गर्छौँ। कमिटी नै गठन गरेको छ योपालि।
कमिटी गठन।
योपालि चाहिँ हामी युथबाट गर्दैछौँ।
युथबाट सबैजना। यसमा चाहिँ अरू चाहिँ सुकियावासीहरूलाई चाहिँ के भन्न चाहन्छ छठ पूजाको माध्यममा चाहिँ?
छठ पूजा चाहिँ हामीले प्रकृतिको पनि एक प्रकारले पूजा गरेका हुन्छौँ, साथै सूर्यको पूजा गरेका हुन्छौँ र छठ पूजाको माध्यमबाट चाहिँ यही भन्न चाहन्छौँ कि सुकियाको प्रत्येक घरमा प्रत्येक घरवासीले सुख शान्ति पाउन्, दुःख बिमारीदेखिको दूर राखुन् छठी मैयाले, यति नै मनोकामना माग्दछौँ। अब हामीले यो कमिटी अहिले फिलहाल 25 जनाको युथ बनाएर बनाएको छौँ, 25 जनाको। र यो पूजा चाहिँ आज बेलुका 8, 8:30सम्ममा बन्द भइसक्छ अनि बिहान सूर्य उदयपछि पूजा सकिहाल्छ।
भोलि बिहान सूर्योदय।